मिडियाकर्मी बान्दा खिम्काको सदस्य सन्तोष राई भाइ सँगै यहाँका पदाधिकारी सँगसँगै हाम्रो भाइहरूले अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो सिली तेस्रो समूहको सिली प्रदर्शनको लागि भाइ बहिनीहरू तयार भइसक्नु भएको छ र यो सिली अब हामीले विभिन्न चराचुरुङ्गी किरा फटेङ्ग्राहरूको बारेमा अभिनय गर्न, सिली मार्फत अभिनय गर्नको लागि भाइ बहिनीहरू तयार भइसक्नु भएको छ। ढोल जनता रेडी हुनुहुन्छ नि? ल, यो सिलीलाई पनि सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूले पनि मनोरञ्जन गर्नुहुनेछ र साथमा अगाडि बढ्नको लागि म भाइ बहिनीहरूलाई आइदिनको लागि आग्रह गर्दछु। सन्तोष भाइ, ढोल जनता अगाडि बढाइदिनु होला। फेरि पनि उहाँहरू यो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो समयलाई ख्याल गरेर स्कुलको समयपछि सिकेको सिलीलाई आज यहाँ प्रस्तुत गर्न आइराख्नु भएको छ। उहाँले पनि भूमिलाई ढोगेर भूमिलाई अनुमति मागेर सिली प्रदर्शनको लागि अगाडि बढ्दै हुनुहुन्छ र उहाँहरूले पनि यो सिलीलाई अगाडि बढ्नको लागि उहाँहरू 25 देखि 30 जनाको समूहमा हुनुहुन्छ। बहिनीहरूलाई धेरै धेरै शुभकामना, राम्रो सिली गर्नुहुनेछ, प्रस्तुत गर्नुहुनेछ। र यो सिलीमा सिलीमपाको भूमिका निभाउँदै हुनुहुन्छ हाम्रो सन्तोष भाइ, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। करिब करिब हाम्रो गोलाकार अगाडि गएको छ भइसकेको छ र अब सिलीमपाले अगाडि बढाउनको लागि आफ्नो भूमिका लिडरसिपको काम गर्दै हुनुहुन्छ। यसरी साकेलामा चाहिँ एउटा सिलीमपा छोरा मान्छे र सिलीमामा छोरी मान्छे हुन्छ भने उहाँहरूको लिडरसिपमा सम्पूर्ण समूहभरिको नृत्यकर्ता साकेला सिलीकर्ताहरूले गर्नुहुनेछ र उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। आजको हाम्रो यो तेस्रो समूहको सिली प्रदर्शन हुन गइरहेको छ। र अब सिली अगाडि बढाउने क्रममा सिलीमापाले सबैजनालाई सिग्नल दिँदै हुनुहुन्छ भने यहाँ आगन्तुक सम्पूर्ण महानुभावहरू यो सिली समूहको नृत्य हेरेर मनोरञ्जन लिँदै हुनुहुन्छ। र यो पहिलो सिली रहेको छ काराङकुरुङ चराको सिलीको अभिनय गर्दै हुनुहुन्छ। काराङकुरुङ चराको सिली साकेला सिलीमा अभिनय गर्दै हुनुहुन्छ उहाँहरूले। सरी, माफ गर्नुहोला, कुखुरा पोथीले आफ्नो चारो चाहिँ कसरी चाहिँ जगेर्ना गर्ने भन्ने सिलीको अध्ययन गर्दै हुनुहुन्छ। म अलिकति ट्र्याक आउट गरेको छु, त्यसको लागि माफी चाहन्छु। अहिले भाइ बहिनीहरूले गर्नुभएको सिली चाहिँ कुखुरा यानि कि पोथीको सिली हो। जो पोथीले चाहिँ आफ्नो बच्चाहरूलाई चारो जगेर्ना गर्नको लागि गर्ने सिली र गरेर दायाँ बायाँ हेर्ने सिली अभिनय गर्दै हुनुहुन्छ। यो सिली चाहिँ भित्र बाहिर दुवै साइडमा उहाँलाई गर्नको लागि हामीले प्रशिक्षण गराएको छौँ, कोसिस गरिरहनु भएको छ उहाँले। यो सिलीलाई चाहिँ वामा सिली भनिन्छ भने नेपालीमा पोथीले गर्ने सिली भनेर चिनिन्छ। अब उहाँले गर्दै हुनुहुन्छ दोस्रो सिली काराङकुरुङ सिली, काराङकुरुङ चराको सिलीको अभिनय गर्दै हुनुहुन्छ उहाँहरूले। हजुर, आकाशमा समूहमा उड्ने काराङकुरुङ चराको सिली गर्दै हुनुहुन्छ। सम्पूर्ण सिलीहरू किराँत मुग्दुममा आधारित छ। सम्पूर्ण चराचुरुङ्गीहरूले पनि किराँत मुग्दुममा कुनै न कुनै मिनिङ अर्थ लगाएको रहेको कारणले गर्दा यो सिलीलाई अभिनय गर्ने गरिन्छ। अहिले पनि उहाँले बाहिर साइडमा पनि काराङकुरुङ सिलीको चराको सिलीलाई नै अभिनय गरिराख्नु भएको छ, प्रदर्शन गरिराख्नु भएको छ।
यति खम्छ ल। त्यो बिचमा देखेन भने ट्याक्क यस्तो गर्नु होइन, अनि देख्छ ल। ल ल।
अहिले उहाँहरूले गर्दै हुनुहुन्छ गङ्गौता सिली, यानि कि कावा सिली भनिन्छ। उहाँहरूले गरिरहनु भएको सिली रहेको छ गङ्गौता सिली। गङ्गौताले हिँड्दाखेरि विभिन्न तरिकाले हिँड्ने गर्दछ र हामीले गङ्गौताको हिँड्ने रूपमा एउटा रूपलाई चाहिँ यो सिली मार्फत प्रदर्शन गरिरहेका छौँ र भाइ बहिनीहरूले यो सिलीलाई निभाउने कोसिस गरिराख्नु भएको छ। कसैले दोहोरो, कसैले एकहोरो पनि नाचिन्छ। र अब उहाँहरूले गर्दै हुनुहुन्छ तावे सिली, यानि कि मयुरले नाच्ने तरिकाको अभिनय सिली मार्फत प्रस्तुत गर्दै हुनुहुन्छ। यस साकेला सिलीमा उहाँहरूले गर्दै हुनुहुन्छ मयुरको सिली। र मयुरको पनि भाले र पोथीको आफ्नै आफ्नै सिलीहरू हुन्छ। यसमा चाहिँ उहाँहरूले पोथी सिलीलाई निभाउँदै हुनुहुन्छ। अब उहाँहरूले गर्दै हुनुहुन्छ जुका सिली, नागो सिली भनिन्छ नेपालीमा। जुका सिली यानि कि जुगा, जुगा पनि हाम्रो किराँती नृत्यमा आउने एउटा जीव जन्तुको रूपमा लिइन्छ र यसको अभिनय गर्दै हुनुहुन्छ। यसलाई भनिन्छ जुका सिली। उहाँले कोसिस गरिरहनु भएको छ जुका सिली। र कतिपय बहिनीहरू हिजो मात्रै आएर पनि यहाँ यो सिली गर्नका लागि तयार हुनुभएको छ। कतिजना पाँचौँ दिन हुनुभएको छ भने कतिजना चाहिँ हिजो एक दुई तिनजना बहिनीहरू त हिजो बेलुका मात्रै आएर पनि आज यो सिली नाच्नको लागि तयार भइसक्नु भएको छ। उहाँलाई बधाई।